चाहिँ मेरो नाम शान्ति सिन्जाली, म चाहिँ न्यू लाइफ चर्च नवलपुरबाट आएको हुँ। परमेश्वरमा कसरी जिउने र न्याय गरी कसरी जिउने भन्ने कुराहरू पनि यहाँ आएर धेरै सिक्न पाएको छु।
गाउने वर्सिपले के गर्दछ, प्रशंसाले के गर्दछ भन्ने कुराहरू चाहिँ मलाई त्यति साह्रो खासै थाहा थिएन, तर उहाँद्वारा अनि मैले धेरै कुराहरू सिकेको छु।
बाइबलको बारेमा ज्ञानहरू थिएन, तर मलाई यहाँ आएपछि चाहिँ विशेष गरिकन अनि दीपक सरले पढाउनु भएको सृष्टि, पतन र पुनरुत्थानको बारेमा एकदमै धेरै कुराहरू मैले पाएँ।
आमा बुवाप्रतिको दायित्व कस्तो हुनुपर्छ अनि विश्वासमा बढ्नुपर्ने कुराहरू अनि पवित्र आत्माको बारेमा अनि अन्य भाषाको बारेमा मैले धेरै कुराहरू सिकेँ।
बितेका दिनहरू, बितेका समयहरू जे जस्तो गरेर बिताए पनि, जतिसुकै खराब कामहरू, गलत कामहरू गरेर सिकाए पनि आउने दिनहरूमा परमेश्वरको वचनद्वारा असल बाटोमा हिँड्नेछु भन्ने कुरा सिकेँ।
मैले के सोच्थेँ भने चाहिँ सेवाकाई कसरी गर्ने, मिनिस्ट्री कसरी गर्ने अनि कसले साथ दिन्छ भन्ने विषयमा चाहिँ म अलमल्लमा थिएँ। अनि जब रोहित ढकाल सरले भन्नुभयो अनि जसको कोही हुँदैन उसको चाहिँ परमप्रभु हुनुहुन्छ भनेर उहाँले भन्नुभयो, अनि त्यसमा चाहिँ म ढुक्क भएको छु, परमेश्वर चाहिँ साथ दिनुहुन्छ भनेर म ढुक्क छु।
बाइबल स्कुलमा आएर चाहिँ के थाहा पाएँ भने अनि मेरो लाइफको चाहिँ अनि धेरै अनि मूल्य रहेछ भन्ने अनि मैले थाहा पाएको छु। अनि
म धेरै प्रभुमा पनि टाढिएका थिएँ अनि प्रभुमा पनि नजिक त थिएन अनि प्रभुलाई त्यति हामी समय पनि दिने थिएन। अनि जब म स्कुलमा यो वर्ड एन्ड लाइफ बाइबल स्कुलमा आएँ अनि मैले चाहिँ अनि प्रभुमा आत्मिक रूपमा पनि र शारीरिकमा पनि प्रभुसँग अनि यहाँ हामी जोडिन पाएका छौँ।
एकदम खाएर हिँड्ने व्यक्ति थिएँ, एकदम नसामा हिँड्ने व्यक्ति थिएँ। अनि आएपछि चाहिँ मैले धेरै कुराहरू थाहा पाएँ।
र यहाँ आउनुभन्दा अगाडि मेरो लाइफमा चाहिँ धेरै क्वेसनहरू थियो, बिब्लिकल क्वेसन साथै वर्सिपको बारेमा पनि क्वेसनहरू थियो। र यहाँ आएपछि चाहिँ हाम्रो सरहरूको क्लासेसहरू जस्तै सामुएल सर, सञ्जीव सरको क्लासबाट चाहिँ मैले धेरै कुरा सिकेको छु।
सरले पढाउनु भएको नयाँ गरी जन्मिनेवाला टपिक चाहिँ मलाई राम्रो लाग्यो र त्यसमा चाहिँ हामीले पहिला गरेको विगतमा गरेको गल्तीहरूलाई बिर्सेर विगतमै राखेर हामी अब नयाँ गरी जन्मनु पर्दछ र प्रभुमा असम्भव नहुने कुरा चाहिँ केही पनि छैन, प्रभुमा सबै सम्भव छ।
उहाँहरूबाट कुरा सुन्दा अनि उहाँहरूको वचन सुन्दा धेरै खुसी लाग्यो अनि आत्मिक चाहिँ वृद्धि भएको छ अनि प्रभुमा झन् अघि बढ्न पाएको छु अनि धेरै खुसी छु।
परमेश्वरले कसरी पुनर्स्थापन गर्नुभयो अनि नयाँ जीवन कसरी पाउने अनि नयाँ गरी कसरी जन्मिने भन्ने कुराहरू बुझ्न पाएँ।
त्यही पवित्र आत्माको बारेमा, अन्य भाषाको बारेमा अनि त्यस्तै गरी आराधना, प्रशंसा अनि मानिसको पतन, पुनरुत्थान, सृष्टि, विश्वको बारेमा यति इत्यादि धेरै कुराहरू मैले सिक्ने मौका पाएँ।
धेरै कुरा सिक्न आत्मिक जीवनमा, स्पिरिचुअल ग्रोथमा अनि मैले धेरै कुराहरू सिकेँ।
अनि चाहिँ मैले मेरो आफ्नो भ्याल्यु थाहा पाएँ।
म धेरै कुरामा आशिषित भएको छु क्या, धेरै कुरा होइन, धेरै कुराले परिवर्तन नि भएको छु। अनि यहाँ जे सिकाएको छु म अब गएर मेरो मण्डलीमा अनि मेरो साथीभाइहरू होइन सबजना सिकाउने छु क्या।
वचनको भित्री रहस्यमय कुराहरूलाई भित्री रूपमा बुझ्यो
भन्ने वचन चाहिँ मेरो जीवनमा लागू भइरहेको छ।
विगतमा गरेका अनि हरेक गल्तीहरूले चाहिँ हामीले नदोहोऱ्याइकन चाहिँ हामीले नयाँ गरी जन्मिन आवश्यक छ।
परमेश्वरको दर्शन के छ अनि त्यही अनुसार नै म पनि काम गर्नेछु।
उहाँले हामीलाई कति घनिष्ठ प्रेम गर्नुहुन्छ भन्ने कुरा मैले सिक्न पाएँ।
अनि हाम्रो जरा स्ट्रङ भयो भने के हुन्छ, विक भयो भने के हुन्छ भन्ने
चाहिँ मलाई एकदमै उत्साह हौसला बढेको छ।
परमेश्वरमा कसरी जिउने र न्याय गरी कसरी जिउने भन्ने कुराहरू पनि यहाँ आएर धेरै सिक्न पाएको छु।
आएपछि मैले धेरै कुराहरू सिक्न अवसर पाएँ।
धेरै आशिषित भएको छु।
सबैको माया पाएँ अनि मैले चाहिँ बाइबलको बारेमा पनि थाहा पाएँ, धेरै ज्ञान गुणका कुराहरू थाहा पाएँ, विश्वासको बारेमा पनि थाहा पायो।
अन्य भाषामा बोल्ने वरदानहरू पाएको थिएन अनि यहाँ आएर मैले धेरै कुराहरू सिकेको छु, जस्तै अन्य भाषामा बोल्ने वरदानहरू पाएँ।
चाहिँ मैले होली स्पिरिटको बारेमा र अनि न्यू बोर्नको बारेमा मैले धेरै ज्ञान पाएको छु।
मेरो जीवन परिवर्तन भएको थाहा पाएँ।
मैले चाहिँ आफूमा अलि परमेश्वरसँग आत्मिक वृद्धिमा भएको अलि महसुस गरिरहेको छु।
We all are precious भनेर मैले बुझेँ।
एकदमै आशिषित पनि भएँ अनि साथै मैले प्रवेशको अब वरदानहरू पनि पाएँ।
आफ्नो मण्डलीमा गएर पनि अब अन्य भाषाको बारेमा चाहिँ यस्तो इम्पोर्टेन्ट छ यो अन्य भाषा भन्ने चिज भन्ने चाहिँ म उनीहरूलाई भन्न चाहन्छु।
न्यु बोर्न अनि सेलिब्रेसनको कुराहरूमा, स्पिरिचुअलको कुराहरू क्लास पढाउँदाखेरि चाहिँ म धेरै इन्सपायर भएँ र
यहाँ आउनुभन्दा अगाडि चाहिँ मैले अन्य भाषाको वरदान पाएको थिएँ अनि यहाँ आएपछि चाहिँ अन्य भाषाको वरदानको प्रति
उहाँको वचनअनुसार हिँड्ने चाहिँ।
उहाँको वचनअनुसार भएर जिउने, डर भएमा जिउने मानिस चाहिँ कहिले पनि एक्लो हुँदैन, एक्लै रहँदैन।
म चाहिँ आफूले आफूलाई घृणा गर्ने व्यक्ति थियो अनि त्यो आफूले आफूलाई इन्कार गर्दथेँ। अनि त्यो कुराहरू चाहिँ आफूले आफूलाई घृणा गर्न नहुने कुराहरू चाहिँ मैले बुझेँ। अनि त्यो कुराहरू चाहिँ अब म त्यागेर मेरो सबै पुरानो बानी अनि त्यो नराम्रो कुराहरू सोच्ने त्यो बानीहरू त्यागेर चाहिँ म अब असल कुराहरू मैले बोल्नुपर्ने रहेछ, बोलीमा चाहिँ एउटा शक्ति रहेछ।
जुनसुकै अवस्थामा पनि वचनलाई मनन गर्ने, त्यसलाई पालन गर्ने, अनि जुनसुकै परिस्थितिमा पनि या बिमारीको या गरिबको बेला चाहिँ म धनी छु, म चङ्गाई भइसकेको छु भनेर चाहिँ वचनलाई बोल्नुपर्छ। पढेर मात्रै हुँदैन, त्यसलाई घोषणा गर्नुपर्छ, तब हाम्रो जीवनमा पुरा हुँदछ।
पास्टर विनय भण्डारीको क्लासबाट चाहिँ जगको बारेमा सिकेको थिएँ। जग कुनै पनि घरको जग बलियो हुँदछ, त्यो घर कहिले पनि ढल्दैन। त्यसरी नै हामी विश्वासीको जग बलियो छ भने चाहिँ हामीलाई शैतानले जति नै समस्याहरू ल्याए तापनि हामी ढल्दैनौँ भन्ने कुराहरू मैले सिकेँ। धन्यवाद।
राम्रोसँग माझ्नु पऱ्यो।
राम्रोसँग माझ्ने हो क्या?
उहाँलाई चाहिँ अब सहयोग गर्नुपर्छ यस्तै गरी। मलाई लुगा पनि राम्रोसँग धुन आउँदैन, अनि यहाँ आएर चाहिँ धुँदैछु यसरी। भाँडा नि मोल्न आउँदैन है।
सम्पूर्ण वर्ड एन्ड लाइफ चर्च फ्यामिलीलाई हजुरहरूको मेहनत, हजुरहरूको यो आशिष अनि हजुरहरूको भिजन आज पुरा भएको छ अनि हामी धेरै खुसी छौँ। हजुरहरू यसरी हाम्रो भिजनमा अनि हजुरहरूको आफ्नै भिजनमा यसरी हामी अगाडि बढिरहेको छौँ। हजुरहरूको सहायता, हजुरहरूले रोपेको यो सबै बिउहरू यो कुनै पनि खेर गएको छैन। आज यसले धेरै धेरै ठुलो फल नेपाल देशमा फलाएको छ। अनि हजुरहरूले दिनुभएको यो सबै सहायताको लागि हामी दुईजनाको तर्फबाट अनि हाम्रो मण्डलीको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
वर्ड एन्ड लाइफ फ्यामिली साँच्चै नै यहाँहरूसँग मिलेर सेवकाई गर्न पाउँदाखेरि हामी पर्सनली नै असाध्यै नै खुसी छौँ। खालि सेवकाई मात्रै भएको छैन, दुईटा मण्डलीको मिलन भएको छ, दुईटा मिनिस्ट्रीको साझेदारी भएको छ। हजुरहरू अमेरिकामा हुनुहुन्छ, हामी नेपालमा छौँ। डिस्टेन्सले केही पनि म्याटर गरेन, हृदय चाहिँ धेरै नजिक भएको अनुभव हामीलाई भएको छ। यहाँहरूले खाइ नखाइकन, मलाई थाहा छ विदेशमा सजिलो छैन, रात दिन अहोरात खटेर कमाउनु भएको पैसाबाट यसमा मेरो मात्रै अधिकार छैन, परमेश्वरको पनि अधिकार छ, परमेश्वरको मानिसहरूको पनि अधिकार छ भनेर जसै यहाँहरूले खर्चिनुभयो, इन्भेस्ट गर्नुभयो बाइबल स्कुलमा, यो चाहिँ बालुवामा पानी हाले जस्तो भएको छैन। यसले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाएको छ। विगतको दिनहरूदेखि आजसम्म होइन, यो पाँचौँ ब्याचसम्म आइपुग्दाखेरि मैले थुप्रै थुप्रै गवाहीहरू सुन्ने अवसर पाएको छु। कैयौँ घरबार बिग्रेका व्यक्तिहरू यस ठाउँमा आएर बनेका छन्। मिनिस्ट्री बिग्रेका मानिसहरूले यस ठाउँबाट नयाँ एनर्जी पाएर फर्किएको अनुभव छ। सात सातचोटि वर्षौँसम्म रिहेबिलिटेसन सेन्टरमा बसेर पनि नआएको सुधार बाइबल स्कुलमा आएर सुधार पाएको छ। डेलिभरेन्स, मिराकल, हिलिङ, जोड्ने कामहरू यो बाइबल स्कुलबाट भएको छ। अनि मलाई असाध्यै नै छोएको कुरा चाहिँ के हो भनेदेखि, जब जब तपाईँहरू उता बसेर Word and Life Bible School नेपालको लागि प्रार्थना गरेको भिडियोहरू मलाई पास्टर विनयले सेयर गरिराख्नुहुन्छ। तपाईँहरूले गर्नुभएको प्रार्थनाको उत्तर स्वरूप यो फिफ्थ ब्याच कम्प्लिट भएको छ। इन्टायर चर्च मेम्बरहरू, अनि विशेष गरिकन अगुवाज्यूहरू, एल्डर बुवाहरू, डिकनज्यूहरू अनि आदरणीय पास्टरनी आमा कौशिला गुरुआमा, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विनय सरलाई 10 दिनको लागि आफ्नो परिवारबाट, सानो छोराबाट, हजुरबाट नेपाल देशमा त्यति टाढाबाट यहाँसम्म पठाइदिनु भयो। यहाँको सँगै सँगैको सेवकाईको लागि पनि असाध्यै नै हामी खुसी छौँ। परिवार छुटेर बस्नु होइन, सजिलो छैन। मलाई पनि 4-5 दिन बाहिर गयो भनेदेखि कतिखेर कुदेर घर आउँ जस्तो हुन्छ, र पनि यहाँले पठाइदिनु भयो। र सम्पूर्ण इन्टायर पास्टर बुवाहरू जो वर्ड एन्ड लाइफ चर्चमा हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसपालि 56 जना स्टुडेन्टहरू आउनुभयो र 100% स्टुडेन्टहरू नै ग्रेजुएट हुँदै हुनुहुन्छ। आउँदो दिनमा पनि यसरी नै मिलेर परमेश्वरको राज्य निर्माण गर्नेछौँ। यहाँहरूको सहयोगको लागि, समर्थनको लागि, इन्भेस्टमेन्टको लागि हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरहरूले देखेको भिजन अनि हामीले देखेको भिजन आज पुरा भएको छ। यो एकदमै रमाहटको क्षणमा हामी छौँ अनि यो सबै हुन दिनलाई सहायता गर्नुहुने सब हजुरहरूको सम्पूर्ण मण्डली परिवार, एक एकजना जसले रोप्नु भएको छ, छर्नु भएको छ, हाम्रो मण्डली, हाम्रो परिवार, हामी दुईजना हजुरहरूप्रति धेरै धन्यवादी छौँ, धेरै कृतज्ञ छौँ। अझ हजुरहरूले यो गर्नुभएको यो ठुलो कामको लागि हजुरहरूको लागि त्यो स्वर्गमा रहेको त्यो रिवार्ड चाहिँ प्रभुले तयार पारिराख्नु भएको छ। अनि हामी अझ मिलेर अझ प्रभुको राज्यको निम्ति खेताला हामी तयार गर्नेछौँ अनि अझ हामी प्रभुको लागि हामी सेवा दिनेछौँ। हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अनि अर्को कुरा, वर्ड एन्ड लाइफ फ्यामिलीलाई म अनुरोध गर्न चाहन्छु, आउँदो वर्षहरूमा यहाँहरू पनि आउनुहोस्, हामीसँग जोडिएर सँगै सेवकाई गरौँ। पाँचौँ ब्याचसम्म पास्टर विनय मात्रै आउनुभयो। अनि मेरो इच्छा र हामीहरूको इच्छा यही हो, हाम्रो प्रार्थना यही हो, अझै अरू पास्टर बुवाहरू पनि, अरू विश्वासीहरू पनि यसरी बाइबल स्कुलको लागि समय छुट्याएर आउनुहोस्, हामी मिलेर सेवकाई गर्नेछौँ। परमेश्वरले entire Word and Life Church र सबै विश्वासीहरू, वर्ड एन्ड लाइफ मण्डलीलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। God bless you. जय मसीह।
जय मसीह।